साथीहरू, सुरु गरियो फेरि। अब यसलाई बटाल्न पर्छ। लाएर बटाल्छु। सिगाना आछ हो, रुगा लाग्छ चिसो भएर। Hello everyone, welcome back to my channel. सबजनालाई नमस्ते एन्ड झोडले भन्न चाहन्छु। आज पनि न्यू डे न्यू भिडियोको साथमा तपाईँहरूको माझमा प्रेम आइसकेको छ। बिहानीको समय छ साथीहरू, एकदम बिहानी नै छ, 7 बज्यो होइन। र आज म आउँदैछु काफल घाँस काट्नको लागि। यता म मात्रै होइन, बुढी पनि आइसकेको छ। हेलो हेलो, गुड मर्निङ बुढी। ल, बुढीले चाहिँ पुरा काफल खाँदैछ साथीहरू, देख्न सक्नुहुन्छ। र बिहानीको समय छ साथीहरू। र अब चाहिँ सबैभन्दा पहिला चाहिँ मौसमको कुरा गरौँ है साथीहरू है। म सधैँ जहिले पनि म भिडियो बनाउँदा आफ्नो कुरा पहिला मौसमलाई चाहिँ एकदम प्रायोरिटी दिन्छु। मौसमको कुरा गर्नुपर्दा यतिखेर एकदम बिहानको समय छ साथीहरू। यो अहिले चैतको 14 गते भएको आज है, तर पनि चिसो चिसो छ मौसम चाहिँ है। टक्क बादल छ आकाशमा, घाम लागिरहेको छैन, चिसो छ। अब जे जस्तो भए पनि म देखाउन सक्नुहुन्छ, यता पाखा पखेराहरू पुरा टन्न हेर्न सक्नुहुन्छ है, यस्तो छ हाम्रोतिर। अब चट्टै यो काफल घाँस काट्ने हो। बुढीले चाहिँ काफल खाइरहेको छ। काफल गेडी कुटुक्कै भयो भुतुक्कै भने जस्तै यो काफल घाँस झार्न पर्ने छ। म अब बुढीलाई यो क्यामेरा दिन्छु भन्दै अब मेरो काम स्टार्ट। ल साथीहरू, सुरु भयो मेरो यो काफल झार्ने काम। यो काफल घाँस झार्न पर्ने छ। अलिक बेला त भएको छैन, तर अब यो राखौँ भने बाँदर आएर पुरा सिद्ध्याइदिन्छ कि, त्यो भएर अब बाख्रालाई काटिदिन पर्छ। टप्प लाएर काफल घाँस।
बाख्रालाई काट्ने कि घाँस काट्ने?
बाख्रालाई घाँस काट्ने हो, तर काट्नुपर्छ।
बाख्रालाई काट्न पर्छ।
बाख्रालाई काट्ने चाहिँ होइन, बाख्रालाई चाहिँ घाँस काट्ने हो साथीहरू।
यताबाट पुरो क्लियर आएर रहेछ।
काफल गेडी कुटु कुटुक्कै भयो भुतुक्कै। काफल गेडी कुटुक्कै भयो भुतुक्कै। सम्झेकै हो तिमीलाई। पुरा है।
आइ कताबाट आएको त्यो खनायो?
त्यही त यहाँबाट चलेको कि। साथीहरू, आज मैले अचम्म कुरा देखेँ। काफलको बोटमा खनायो घाँस कसरी आयो होला त भन्नुपर्दा देख्न सक्नुहुन्छ यहाँ यो काफलको बुट्टा हो, तर यहाँ यसबाट पनि टक्क यो चाहिँ हामीले तिर खनायो भन्छ है साथीहरू यसलाई है, अलि नजिक यसलाई खनायो घाँस भन्छ है। खनायो आएको छ, पलाएको छ। अब यो कसरी आयो I don't know, तर चाहिँ जे होस् आयो आउनलाई चाहिँ। अब यो काफल बुटा मर्दै जान्छ, खनायो बढ्दै जान्छ, यस्तै छ जिन्दगानी भने यस्तै हो। झार्दा पनि राम्रो झारेको रहेनछ कि, कस्तो काटेको रहेछ कसले। यसलाई राम्रोसित झारेन भने अर्को वर्ष बिग्रिहाल्छ कि यो। मैले त भेटिसकेँ नि यहीँबाट, यतिभन्दा अर्को गर्ने हो।
त्यहाँ फेरि हातमा लाग्छ, यतापट्टि ठ्वास्स पारेर। मलाई अस्ति नै त्यस्तै भएको थियो।
यसरी लागेपछि त खतम हुन्छ नि त।
एकापट्टि उ गर्दै गर्दै ठ्वास्स पारेर भुतुक्कै भएको थियो।
एकदम कमजोर हुन्छ कि बुट्टा फेरि।
अझै।
अरू जस्ता होइन। कसो लडिन।
लडेगा त बढेगा।
एक वर्ष झारेर छोडिदिन्छ, एक वर्ष झारेर छोड्ने बित्तिकै बुट्टाहरू पलाएर खनाएको हुन्छ।
अनि त्यसलाई पनि हालिदिउँ है। अनि त्यो बनाएर के अरे एकपल्ट हालिदिउँ कि के अरे। ल ओके, पुरा झारेर भ्याइयो।
अब बटन।
ल साथीहरू, सुरु गरियो फेरि। अब यसलाई बटाल्न पर्छ, चलाएर बटाल्छु। सिगाना आछ हो, रुगा लाग्छ चिसो भएर। यत्तिको गऱ्यो भने त्यो पछि दाउरा पनि हुन्छ कि, यो बाख्राले सबै खान्छ नि त। टक्क दाउरा हुन्छ यो सबै खाने रहेछ नि पुरा लोक उता निकालेर। दाउरा पनि हुने भयो, घाँस पनि हुने भयो।
यतापट्टि काला। क्लियर उतोबाट।
यसो बोल्दै पनि पर्छ के भिडियो बनाउँदाखेरिमा, खालि पुरै खिचेर मात्रै होइन, यसो कुरा पनि गर्ने।
बोल्नु न त।
यस्तो चाहिँ साथीहरू, यहाँ चाहिँ एउटा भिडियोग्राफर छ, पुरै गर्दैन, के गर्नु। हिजो के भएको अरे? डायरियाले के भयो हिजो? खानै खाएको छैन है? के भयो?
त्यही भएर बोल्नै सकेको छैन।
केले चाहिँ त्यस्तो गर्यो?
मलाई त बरु सिउली खाना खान मन लाग्यो।
सुक्ली खान
कहाँ हो र त्यो पोखरामा सिउली खान भनेको?
होइन, म दुईचोटि गइसकेँ।
छैन
अब अलि पछि पलाउँछ कि त।
होइन कि कहाँनिर ठ्याक्कै कहाँनिर रहेछ नि, ऊ त्यहाँ भए जस्तो मान्छे।
मालदारी रहेछ त्यो बाँसघारीको यतापट्टि ट्याक्क म यस्तो राम्रो बाटो बनाएर यत्रो यत्रो थियो। अब 2-3 दिनपछि आउनु पऱ्यो भनेको मालदाई गएर सिद्ध्याइसक्यो। दाउरा त यहाँ पनि छ है।
कहाँ? ए काम त कति छ कति छ झ्याउ।
दिएकै हो अन्जानैमा।
काम सम्झिने होइन, खाना सम्झिने हो खाना। काम भनेको त जति भए नि निस्किन्छ है। हामीले खनेको यस्तो छ, यता नखनेको चाहिँ यस्तो छ। घारी भएर बसेपछि खनेको र नखनेकोमा कति फरक छ।
खाना सम्झेर भनौँ न, खाना सम्झेर काम नगरिकन कसरी खाना मात्रै आउँछ प्रभु? पहिला त काम गर्नु पर्यो, अनि त्यहाँदेखि बल्ल खाना सम्झिनुपर्छ भनेर चाहिँ भन्नुपर्छ। कसरी कराएको है चराहरू चैत वैशाखमा यस्तै हो।
यताखेरि मकै गोडेर धुन्दान छ फेरि। ओहो यस्तो चिसोमा
कामको माटो छ नि त।
मकै गोडेर धुन्दान छ धुन्दान छ धुन्दान छ। म त काफल खाएँ, केही नि हुन्न होला नि, झरेको नि।
जे पाइ खाने, अब भर्खर भर्खर के भन्छ फेरि।
बल्ल बल्ल जम्मै एउटा दुइटा रहेछ।
साथीहरू, यो कति लामो डाँड छ त साथीहरू, घाँस छ टुप्पामा, यत्रो छ यो।
है, यता टुप्पा गर्नु त, त्यहाँ एउटा काफल रहेछ।
ल काफल खाने अरे, ओहो।
बिरामीले।
बिरामी मान्छेले काफल खाने अरे। यही हो कि बिजिना लगाउने भने आजकल यत्तिकै गाडिदिँदा नि हुन्छ, तर अब यहाँ धेरै छ साथीहरू, नलगाउँ किन भन्दाखेरिमा
कसरी हो लाउनु? गाडिदिनु न यहाँ, के हुन्छ र?
धेरै छ, धेरै छ, धेरै धेरै भयो भने नि ऊ हुन्छ कि यो के अरे फेरि खान दिँदैन कि, नत्र भने त यो यसरी यत्तिकै गाड्दाखेरिमा पनि उम्रिहाल्छ कि यसरी।
केही नै हुन्न। हो, गाडिदिनु गाडिदिनु त्यहाँनिर।
पानी पऱ्यो भने त भइहाल्छ।
रुख सारिदियो भने धर्म लाग्छ नि। ऊ त्यो त बाँसकोटेमा थियो होला कि त्यो ऊ सिप्लिघान। सिप्लिघान खोज्न जाऊँ भन्दा नि मान्दैन, कस्तो खालको मान्छे।
मासुको तेल त भ्याइसक्यो त बाउले।
मजाले सिप्लिघानको तरकारी खान पाएको।
त्यसरी धेरै ऊ खाएर क्या तपाईँले बिरामी पर्ने।
के मासु के खाएर
धेरै पलुवा चिज भन्छ नि, पलुवा भर्खर भर्खर पलाएको चिजहरू पनि खायो भने शरीर ठ्याक्क ऊ हुन्छ कि त्यो।
के खाएको छु र पलाएको?
त्यो त सिप्ली घान त्यस्तै चिजहरू।
सिजन अनुसार खान त पर्छ नि झन्।
त्यो भिडियो कसरी बस्छ कि काम मैले भिडियो खिच्न लागि पुरा यस्तो जिम्मा दिइरहेको छु, झन् राम्रो एकदम क्लियर भिडियो निकाल्न पर्छ है। आजको
कालो मान्छेलाई गोरो निकालेर भएन।
मेन डाइरेक्टर क्यामेराम्यानमा चाहिँ बुढी छ, आजको क्यामेराम्यान बुढी छ। भिडियो त्यहाँ राम्रो निकालेन भने मैले जानेछु फेरि। मैले माया गरेकै छु त नि, छारे गरेकै छु त नि, तिमीले वास्ता गरेनौ के गर्ने, मौरी भुवनैमा नजर लाउँदाउँछौ झुल्के घामसरी।
ए वनकुखुरा करायो क्या हो?
वनमा वन कुरा नकराएर घर कुरा कहाँबाट कराउँछ?
होइन कि ऊ त्यो त वनमा करा।
त्यो माथिबाटै माथि निकाल्ने होला।
ऊ बाउ पनि ऊ त्यहाँ घाँस काट्न आए जस्तो छ बाख्रा कराएर।
कता
कति ढिलो काट्ने हो कि, अलिक छिटो नकाटेर। ए काम पनि झ्याउ, कति लुस हो।
छिटो काम गर्ने मान्छे आफै आउने काम हो।
बाख्रा प्या प्या गरिसक्यो होला।
त्यत्तिकै गर्ने कुरा भयो नि, ल्याएर हाल्नुपर्छ, दाउराको लेभलमा काट्नुपर्छ यो। कता आएको छ र? बानी आएको छ?
अँ, ऊ त्यो त काट्न आए जस्तो छ कि, घाँसे ल्याएन भने होला।
हिजो पनि अलिकति मैले लोएँ, बल्ल बल्ल अलिअलि गर्दै नसकी नसकी। अनि त्यतिले कहाँ हुन्छ त बिचरा त्यत्रो बाख्रालाई। पाठापाठीले खाइदिँदो रहेछ दुईवटा मुठा त दिनमा। अनि त्यो माउले झन् किन्न खान्छ नि, त्यही माथि यस्तोले अघाउँदै अघाउँदैन।
यस्तो घाँस पकाउँदैन।
सिदुरे भन्ने नि लिएर जानुपर्छ, अघाउँदैन। काम गर्दा कस्तो हुँदो रहेछ?
नगरेको काम होइन, कति काम गरियो हामीले, कसो हात काट्यो। ल साथीहरू, आजलाई काफल घाँस काट्ने काम भइरहेको छ दमादम है। प्लिज तपाईँहरू नयाँ हुनुहुन्छ नि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु भन्दै आजलाई पनि मेरो छोटो भिडियो यति गर्न चाहन्छु भन्दै बाई बाई।